जोरदार ताली बजाइदिनेछौँ। त्यसपछि बहिनीले के गरिदिनुहुनेछ?
आज माइजूको भ्लगमा हामी
सबै ताली बजाएर जोरदार ताली है। अगाडि आएर बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
नानीहरूलाई।
अनि यसै गरी बहिनीको अङ्कल पनि आउनुभएको छ।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। यति बेला भने हामी जाँदैछौँ बिहेमा, त्यो पनि क्रिस्चियनको बिहेमा। हाम्रो आफन्ती पर्नुहुन्छ। के कस्तो हुन्छ पुरा भिडियो हेर्नु होला है त। क्रिस्चियनको बिहेमा जाँदैछौँ र भ्लग बनाउँदैछौँ। त्यो के हो चस्मा?
चस्मा।
अनि मान्छेहरूको लुक्स हेर्नुहोस् गाइस, यस्तो छ।
पापा, पानी नहीं जानु, पानी न तो।
प्रियन्स, हामी जाँदैछौँ ऊ त्यो कारमा भनेर भन्न मिल्दैन। हाम्रो चाहिँ स्कुटी कारै छैन नि, हाम्रो कार छैन नि, हाम्रो कार छैन भने के।
यस्तो गर्मी छ नि हेर्नुहोस्, 2 बज्यो, 2 बजे पनि यस्तो गर्मी छ।
फाइनली हामी चाहिँ गर्मी नै गर्मीमा चाहिँ जाँदैछौँ, अब पन्जिमतर्फ लाग्दैछौँ र प्रियन चाहिँ अगाडि बसेको छ ढाका टोपी लाएर, म चाहिँ पछाडि छु। अनि यति धेरै गर्मी छ नि यति बेला चाहिँ हामी पुगिसक्यौँ काकोला मलमा। यहाँनिर चाहिँ म्यामहरू आइसक्नु भएको रहेछ र धेरै आउन चाहिँ बाँकी थियो र हामी चाहिँ गइसकेका थियौँ। र यति बेला ठ्याक्क चाहिँ यहाँनिर भान्जीसँग पनि भेट भयो। धेरै समय पछाडि चाहिँ हाम्रो भान्जी पर्ने हुनुहुन्छ एकजना, उहाँसँग भेट भयो। उहाँको चाहिँ भर्खर भर्खर विवाह भएको हो, हजुरले हेर्न सक्नुहुन्छ।
आज माइजूको भ्लगमा हामी
अब चाहिँ बिहे सुरु हुँदैछ र उहाँहरूले गीत गाएर चाहिँ स्वागत गरेर सुरु गर्दै हुनुहुन्छ है त। हेर्नुहोस् पुरा भिडियो।
अनि हाम्रो बेहुली आउँदै गर्दाखेरि एउटा गीत म गाउँछु।
मगर हुनुहुन्छ यहाँ, उहाँलाई पनि अगाडि आएर बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अनि यसै गरी बहिनीको अङ्कल पनि आउनुभएको छ, अङ्कल आन्टी आउनुभएको छ। अनि उहाँको अङ्कल आन्टीको नाम सन्तोष।
र त्यहाँ चाहिँ एक दोस्रोको अधीनमा रहनु भनेको छ। श्रीमानले श्रीमतीको, श्रीमती श्रीमानको अधीनमा बस्नु। हालेलुया। आज छैन, श्रीमान श्रीमती श्रीमानको अधीनमा छैन। हालेलुया। तर यहाँ चाहिँ बाइबलले
अनि त्यतिखेर एउटा चुज प्यान्ट लगाउने चलन थियो। त्यसपछि कोही हुनुहुन्छ यहाँनिर गीत गाउने भनेर भन्नुभयो। आफू एकदमै गीत गाउनमा अगाडि बढ्ने मान्छे, म गाउँछु भनेर गएँ। अगाडि माथिदेखि माइक थियो, यस्तो चुज प्यान्ट लगाएको थियो, यस्तो खुट्टा काटेर यस्तो डान्स गर्न थाल्यो है। अनि त्यहाँदेखि म के भन्ने के भन्ने पुरा म त हुन्छ नि रातो पिरोमा भएँ है। किन ल हुन्छ, म करारमा जाँदैछु, तपाईँ शान्त भएर तपाईँहरू सुनिदिनु होला। ओके हुन्छ। ममता मगरलाई परमेश्वरले दिनुभएको पत्नीको रूपमा स्वीकार गर्दछु।
ममता मगरलाई परमेश्वरले दिनुभएको पत्नीको रूपमा स्वीकार गर्दछु।
यसै कारण परमेश्वरको वचन अनुसार पत्नीप्रति गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी र दायित्वलाई
यसै कारण परमेश्वरको वचनअनुसार पत्नीप्रति गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी दायित्वलाई इमान्दारपूर्वक पुरा गर्नेछु।
इमान्दारपूर्वक पुरा गर्नेछु। दुःखमा वा सुखमा, बिमारी वा स्वास्थ्यमा, अभावमा वा प्रशस्ततामा, जबसम्म हामी दुवैलाई मृत्युले नछुटाएसम्म तिमी ममता आले मगरलाई श्रीमतीको रूपमा माया र साथ दिइरहनेछु भनी यो विवाहको करारको चिन्हको रूपमा यो औँठी रेडी गर्नु होला।
दुःखमा वा सुखमा, बिमारीमा स्वास्थ्यमा, अभावमा, प्रशस्तमा, जबसम्म हामी दुवैलाई मृत्युले नछुटाएसम्म तिमी ममता आले मगरलाई श्रीमतीको रूपमा माया र साथ दिइरहनेछु भनी यो विवाहको करारको चिन्हको रूपमा यो औँठी
यो करारलाई बाँध्ने हुनेछ। हुन्छ, हाम्रो पास्टर बुवाले प्रार्थना गरिदिनु हुनेछ। चिन्हको रूपमा, विवाहको चिन्हको रूपमा आफ्नो दुरीलाई औँठी लगाइदिनुहुन्छ। हामी सबैजनाले दुरी औँठी लगाउँदै गर्दाखेरि हामी ताली बजाइदिनेछौँ। सबैजनाले सबै ताली बजाइदिनु, जोरदार ताली है, अलिक जोरदार ताली बजाइदिनु होला। हुन्छ, धन्यवाद छ। अब हाम्रो बेहुलीको पाला आएको छ, हामी ताली बजाइकन हामी बजाइदिनेछौँ। सबै ताली बजाइदिनु होला। ओके, भेरी गुड, वाह। हुन्छ, अनि अब एकैछिन ल, एकैछिन है। फुलको माला हामीसँग छ। फुलको माला पनि हाम्रो भाइले आफ्नो बहिनी, के अरे भाइले आफ्नो पत्नीलाई लगाइदिनु हुनेछ, अनि फेरि बहिनीले पनि आफ्नो पत्नीलाई लगाइदिनु हुनेछ। भाइ यो माला लगाइदिनु होला। एकैछिन हल्ला नगरिदिनु होला प्लिज। यो यसरी हो, यसरी लाउनु हुँदैन, छड्के भन्नु यसरी हो। छोड्नु भयो, हो, हामी ताली बजाइदिनेछौँ। त्यसपछि बहिनीले पनि लगाइदिनु हुनेछ। ओके, ताली बजाइदिनु। कहाँको त्यहाँको भाइहरू? ममताको आफन्तहरूको बिचमा आज दुवै शङ्कर भाइ र ममता बहिनी आजदेखि 2026 4 महिना 27 तारिकदेखि अब उसो उहाँहरू पति पत्नी हुनुहुन्छ भनी म घोषणा गर्दछु, पिता, पुत्र अनि पवित्र आत्माको नाममा। हामी सबैले हामी ताली बजाइदिनेछौँ। अनि आशिषको लागि म प्रार्थना गर्नको लागि हाम्रो बिचमा पास्टर हुनुहुन्छ र मण्डलीको अगुवाहरू हुनुहुन्छ। यदि तपाईँ कुनै मण्डलीको अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, प्रार्थना गर्छु। सबैजनाले आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ, सबैजना आफ्नो आफ्नो खडा हुनेछौँ। तपाईँ चाहिँ घुँडा टेकेर बस्नुहोस् ल।
अनि हामी सबैजना जो विश्वास गर्नुहुन्छ, हामी विश्वास गर्छौँ हाम्रो प्रार्थनामा शक्ति छ, हाम्रो प्रार्थनामा अचम्मको काम हुन्छ। यसैले जब हामी प्रार्थना गर्छौँ, यो हात उठाएर तपाईँ प्रार्थना गरिदिन सक्नुहुन्छ र हामी जति अगुवाहरू छौँ हामी प्रार्थना गरिदिनेछौँ। हुन्छ, सबैजना हात उठाउनेछौँ र हामी प्रार्थना गर्नेछौँ। र पास्टर भूपेन्द्र बुवाले प्रार्थना गर्नुहुनेछ, त्यसपछि म आशिषको प्रार्थना गर्नेछु।
हालेलुया।
Thank you, Lord Jesus.
सर्वशक्तिमान यहोवा परमेश्वर प्रभु यीशु मसीह, आपके नाम की महिमा देता हूँ, आपके नाम की स्तुति करता हूँ प्रभु। आप महान और जीवित है प्रभु। आपने प्रभु जी अपने लोगों को जोड़ा है प्रभु जी, एक तन दिया है प्रभु।
यस प्रभु, धन्यवाद प्रभु। प्रभु तपाईँको दुवैजना तपाईँको आशिष होस्।
ये परमेश्वर, मैं यीशु के नाम से प्रभु जी इनको प्रभु पति पत्नी होने का अधिकार देता हूँ प्रभु जी।
Jesus.
आपका दास होने के नाते प्रभु आपकी आशीष को देता हूँ प्रभु जी। इनके जीवन में प्रभु जी बड़ी आशीष, बड़ी बरकत आप लेकर आए प्रभु जी। हे परमेश्वर पिता प्रभु जी, पति पत्नी प्रभु जी जीवन काल प्रभु जी वैवाहिक जीवन में प्रभु जी आप अनुग्रह लेकर आए प्रभु, आप आशीष लेकर आए प्रभु, आप मदद करें प्रभु, आप सहायता करें प्रभु जी। के जीवन में प्रभु बड़ी बरकत लेकर आए, बड़ी आशीष लेकर आए प्रभु जी। ये दोनों जने प्रभु जी इन अपने परिवार के लिए नहीं प्रभु जी, बल्कि प्रभु जी पूरी प्रभु जी मंडली के लिए प्रभु जी, पूरी और प्रभु जी गांव के लिए प्रभु एक आशीष का कारण बनने के लिए प्रभु मैं आशीष देता हूँ प्रभु जी। और परमेश्वर पिता प्रभु जी आपका भय, आपका डर प्रभु जी मानते हुए प्रभु जी विश्वास से आगे बढ़कर प्रभु चलने में आप मदद करना प्रभु यीशु के नाम से प्रभु जी। प्रभु जी मैं प्रार्थना करता हूँ पिता परमेश्वर प्रभु यीशु आपका धन्यवाद करता हूँ प्रभु जी। अपने लोगों को प्रभु जी आपने जोड़ा है प्रभु जी, एक तन बनाया है प्रभु। और परमेश्वर यीशु आपने आशीष दी है प्रभु, आपकी योजना से प्रभु जी ये हुआ है। यीशु आपका धन्यवाद करता हूँ प्रभु जी। और यीशु के नाम से प्रभु जी मैं आशीष देता हूँ प्रभु, यीशु के नाम से आपसे आशीष देता हूँ प्रभु, आपका अनुग्रह देता हूँ, आपका दया और कृपा प्रभु जी के ऊपर देता हूँ प्रभु जी। और प्रभु ये बाहर जाते हैं, अंदर आते हैं प्रभु, आपकी आशीष इनके ऊपर हो प्रभु। और प्रभु जी हर चीजों में इनकी आशीष हो। हालेलुया। पिता मेरे परमेश्वर प्रभु जी मैं धन्यवाद देता हूँ प्रभु।
है आशिषको फुल होस्। त्यसपछि उहाँहरू आएर फेरि यहाँ बस्नुहुनेछ अनि हाम्रो कार्यक्रम सकिएको अवस्था हुनेछ। यसै कारणले हामी एउटा गीत गाउनेछौँ। यो गीत गाउँदै गर्दाखेरि उहाँहरू जानुहुनेछ, आउनुहुनेछ। दुई जिउको मेलले खुसीको लहर छायो, खुसी आनन्दसँगै नयाँ घर खुसु भयो। दुई जिउको मेलले खुसीको लहर छायो, खुसी आनन्दसँगै नयाँ घर खुसु भयो। राति सद्भावना यो नयाँ सम्झना आशिष होस्। हाम्रो प्रार्थना दुई जिउको मेल। हे प्रभु तपाईँले हाम्रो बिन्ती सुन्नुभयो, ये दुई मनोनीति असल जोडी चुन्नुभयो।
ल एकैछिन शान्त रहनुहोला। एउटा जरुरी सूचना भन्न गइरहेको छु जुन चाहिँ साह्रै इम्पोर्टेन्ट छ। कोही दुष्ट आत्माले सताइएको, एकदमै गाह्रो भएको।
फाइनली एकदमै सिम्पल तरिकाले अनि एकदमै छिटो र छरितो उहाँहरूको विवाह सम्पन्न भइसके पछाडि यति बेला भोज खाँदै हुनुहुन्छ। सबैजना आफन्तीहरूले खाना खाँदै हुनुहुन्छ। अनि खाना पनि यस्तो राम्रो बनाउनु भएको थियो, हरेक प्रकार परिकार बनाउनु भएको थियो र सबैजनाले खाइराख्नु भएको छ। मैले चाहिँ थोरै भिडियो क्लिप गराउँदैछु। यहाँनिर चाहिँ टक्क लगाएर बसेर सबैजनाले खुसी हुँदै खानाहरू खाइराख्नु भएको छ। एकदमै रमाइलो भइरहेको थियो र हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर खानाहरू, आइसक्रिमहरू जे खाए पनि एकदमै राम्रो तरिकाले चाहिँ व्यवस्था गर्नुभएको थियो। अनि हामीले चाहिँ भिडियोहरू गराइरहेका थियौँ। अनि अहिले लास्टमा खाम्ला भनेर चाहिँ सरले पनि भिडियो बनाइराख्नु भएको थियो। यहाँनिर दिपा म्याम चाहिँ आउनुभएको थियो र उहाँसँग कुराकानी गर्दै चाहिँ धेरै समय पछाडि भेट भएको थियो दिपा म्यामसँग पनि। सो हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ टक्क लगाएर मैले भिडियो बनाइरहेको छु। अनि बाबुले चाहिँ खाना खाइरहेको थियो अनि मैले चाहिँ जिस्काइरहेको थिएँ। ऊ चाहिँ आफै गएर एक्लै खाना लिएर आएर खाइरहेको हेर्नु न, यति बाठो छ नि मेरो छोरो, यति चलाक छ। अनि सबैजनाले खाना खाइराख्नु भएको थियो, कोही गफ गर्दै हुनुहुन्थ्यो, आफ्ना गफमा व्यस्त हुनुहुन्थ्यो। यहाँनिर हेर्न सक्नुहुनेछ खानाका आइटमहरू, परिकारहरू। अनि हामी पनि खाना खान गयौँ र दिपा म्यामहरू सबै खाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुनेछ यस्तो राम्रो कि यहाँनिर हेर्नु न, टक्क लाएर चाहिँ हामी खाना खाँदै थियौँ। र यहाँनिर सरले पनि खाना खाँदै हुनुहुन्छ र टक्क लाएर देखाइरहेको थिएँ मैले सबैजनालाई। उहाँहरू सबै आफन्तीहरू हुनुहुन्छ, दाईहरू दिदीहरू सबैजना हाम्रो आफन्ती नै हुनुहुन्छ। अनि मैले पनि यहाँनिर टक्क लाएर सलाद खाँदै थिएँ काँक्रा। अनि खाना चाहिँ खाँदैछौँ हामीले, चिकनहरू, मटनहरू, धेरै ललिपपहरू जे खाए पनि एकदमै धेरै राम्रो परिकारहरू बनाउनु भएको थियो। आइसक्रिम पनि लिएर आउनुभयो दाइले, अनि आइसक्रिम दिनुभएको थियो र आइसक्रिम पनि खाँदैछौँ हामी। अनि उतातिर चाहिँ गीतहरू बजिराखेको थियो, नाच्दै हुनुहुन्थ्यो, कोही रमाइलो गरिराख्नु भएको थियो। सो यति बेला भने हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर यस्तो रमाइलो गरिराख्नु भएको थियो कि भर्खरका भाइ बहिनीहरू सबै आफन्ती हुनुहुन्छ, कोही भान्जा भान्जीहरू होइन, देवर देउरानीहरू, नन्दहरू सबै आफन्ती हुनुहुन्छ। अनि उहाँहरू चाहिँ एकदमै रमाइलो गरिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो कि। अनि यहाँनिर हेर्नुहोस् न हजुरहरूले यस्तो रमाइलो गरिराख्नु भएको थियो। उतातिर कम्प्युटर हुनुहुन्छ र यहाँनिर फोटोसुट पनि हुँदै थियो। अन्तिममा चाहिँ सबैजनाले फोटो खिच्दै हुनुहुन्थ्यो। यस्तो रमाइलो तरिकाले एकदमै छिटो छरितो विवाह सम्पन्न भयो। मलाई एकदमै खुसी पनि लाग्यो, अचम्म पनि लाग्यो कि क्रिस्चियनको बिहे चाहिँ एकदमै शान्त स्वभावले चाहिँ कति राम्रो तरिकाले छिटोभन्दा छिटो हुँदो रहेछ। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ सबैजना फोटो खिच्दै हुनुहुन्छ। यस्तो रमाइलो गरिराख्नु भएको थियो कि अन्तिममा चाहिँ फोटो खिच्नको लागि आउनुहोस् भनेर सबैजना यस्तो रमाइलो तरिकाले चाहिँ फोटोसुट गर्दै हुनुहुन्थ्यो। अनि यहाँनिर चाहिँ सबैजना हुनुहुन्थ्यो क्या, यस्तो रमाइलो गरिराख्नु भएको थियो। अनि मैले चाहिँ ह्याप्पी म्यारिड लाइफ भन्नुहोस् न सबैजनाले भनेको, यस्तो रमाइलो तरिकाले भनिदिनु भयो। आफै हेर्नुहोस् है त यहाँनिर हजुरहरूले।
हेलो, म चाहिँ रातो साडीवाली।
हेलो, म चाहिँ कलेजी कलर साडीवाली।
म चाहिँ डाँकी साडीवाली।
हेलो,
चाहिँ यतातिर एकदम रमाइलो गरिराख्नु भएको थियो। हामी फेरि बाहिर फोटो भिडियो सुट गरिसक्यो, गरेर पनि यहाँनिर यस्तो रमाइलो गरिराख्नु भएको थियो कि, तर मैले म्युजिक चाहिँ राखेको छैन किनकि कपिराइट हानिदिन्छ। सो त्यस कारणले गर्दा का साली तिमीलाई मन पर्यो के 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 भन्ने गीतमा चाहिँ, अनि म त ढले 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 भन्ने गीतमा चाहिँ नाचिराख्नु भएको थियो कि यस्तो रमाइलो गरिराख्नु भएको थियो भर्खरका भाइ बहिनीहरू। यही हो उमेर होइन, रमाइलो गर्ने। अब हाम्रो उमेर त गइसक्यो भन्नुपर्छ रमाइलो गर्नलाई। र यहाँनिर हेर्नु न यस्तो उहाँ चाहिँ भान्जा पर्नुहुन्छ अनि धेरै हुनुहुन्छ कि यहाँ भान्जा भान्जीहरू पर्ने सबैजना आफन्ती हुनुहुन्छ। अनि यस्तो रमाइलो गरिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो सबैजना आफ्नो आफ्नो ठाउँमा चाहिँ। अनि बेहुला बेहुलीलाई बिचमा पारेर चाहिँ बेहुलालाई हेर्नु न त्यहाँ नाचेर यस्तो बेहुली चाहिँ लजाएर हैरान फेरि, अनि बेहुला चाहिँ यस्तो रमाइलो तरिकाले नाचिराख्नु भएको थियो। अनि बेहुली पनि साथमा नाच्दै हुनुहुन्थ्यो। अनि कस्तो रमाइलो भइरहेको थियो, सबैजना रमाइलो तरिकाले चाहिँ विवाह सम्पन्न भयो। र क्रिस्चियनको विवाहमा चाहिँ म पहिलो पटक गएको र पहिलो पटक चाहिँ यसरी देख्न पाएँ, एकदमै खुसी लाग्यो। र एकदमै रमाइलो तरिकाले एकदम शान्त स्वभावले छिटो छरितो विवाह सम्पन्न भइसक्यो। र त्यस पछाडि चाहिँ नाचगान हुँदैछ, यहाँ रमाइलो गरिराख्नु भएको छ, एकदमै धेरै खुसी लाग्यो। र सबैजना यति बेला चाहिँ थाकिसक्नुभयो, यतातिर चाहिँ नाच्दै हुनुहुन्छ अझै कति पनि थाकिनु भएको छैन। यतातिर चाहिँ यस्तो रमाइलो गरिराख्नु भएको थियो उहाँ चाहिँ म त ढले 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 भन्ने गीतमा चाहिँ नाचेर हैरान के फेरि हेर्नुहोस् न, यस्तो रमाइलो गरिराख्नु भएको थियो बेहुला बेहुली पनि बिचमा चाहिँ। अनि सबैजना हाँसेर रमाइलो गरिराख्नु भएको थियो। मैले चाहिँ टक्क लगाएर भिडियोहरू खिचिरहेको थिएँ। अनि सबैजना कोही खाना खाँदै हुनुहुन्थ्यो, कसैले हेरिराख्नु भएको थियो, कोही चाहिँ यसरी नाचिराख्नु भएको थियो। सो एकदमै धेरै रमाइलो भयो, एकदमै धेरै खुसी लाग्यो। र हजुरलाई चाहिँ कस्तो लाग्यो भिडियो हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले युट्युबमा पनि भिडियोहरू अपलोड गरिरहेको हुन्छु। र यो विवाह चाहिँ तपाईँलाई कस्तो लाग्यो? क्रिस्चियनको विवाह हो, तर येशू धर्म मान्ने हाम्रो आफन्ती हुनुहुन्छ उहाँको विवाह हो, तर पनि उहाँहरूले चाहिँ हिन्दू परम्परा जस्तो लाग्यो मलाई चाहिँ। कपडाहरू पनि रातो लगाउनु भएको थियो, कलेजी कलरको, र मलाई चाहिँ त्यस्तो लाग्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। र हजुरहरूले हेर्नुभएको छ कि छैन क्रिस्चियनको विवाह, र यस्तै हुन्छ कि अलि फरक हुन्छ, त्यो अनुभव पनि हामीलाई सुनाउन नभुल्नुहोला। Thank you for watching this video. Thank you so much. सबैजनालाई धन्यवाद। फेरि अर्को नेक्स्ट ब्लगमा चाहिँ भेटौँला। अहिले पनि तपाईँहरूको माझबाट छुट्टिन्छु। Thank you, bye.